इन्टरमिटेन्ट फास्टिङ गर्न थालेको 3-4 हप्ता भइसक्यो, तौल त घट्दैन त। यदि तपाईहरू पनि यस्तै सोच्दै हुनुहुन्छ भने यो भिडियो तपाईको लागि हो। आज म यो भिडियोमा तपाईहरूलाई इन्टरमिटेन्ट फास्टिङ गर्दा गर्दै पनि तौल किन घटिरहेको छैन होला त भनेर बताउँदैछु, अथवा इन्टरमिटेन्ट फास्टिङ गर्ने क्रममा हामीबाट के कस्ता गल्तीहरू भएका हुन सक्लान् जसले गर्दा तौल नघटेको होला। आउनुहोस् सुरु गरौँ। पहिलो मिस्टेक रहेको छ इटिङ पिरियडमा धेरै खानु। हुन त इन्टरमिटेन्ट फास्टिङ धेरै किसिमका हुन्छन्, तर सबैभन्दा धेरै चल्तीमा रहेको 16 घन्टा नखाने र 8 घन्टाको इटिङ विन्डोमा खाने हो। यदि तपाईहरू दिनमा 16 घन्टा केही खाइरहनु भएको छैन तर बाँकी रहेको 8 घन्टामा चाहिँ धेरै खाइरहनु भएको छ अथवा पहिलाको जत्तिकै खाइरहनु भएको छ, जङ्क फुड्सहरू खाइरहनु भएको छ भने तपाईँको तौल घट्दैन। किनभने इन्टरमिटेन्ट फास्टिङ गर्नुको मुख्य कारण भनेको नै यदि दिनमा थोरै घन्टामा मात्रै खाइयो भने त्यो घन्टामा जसरी पनि धेरै खान सकिँदैन, हाम्रो क्यालोरी कन्जम्सन त्यसै पनि घट्छ, थोरै खाइन्छ, त्यसले गर्दा तौल घटाउन सजिलो हुन्छ भनेर हो। यदि खाने समयमा धेरै खान्छौँ, पहिला जत्तिकै खान्छौँ भने तौल घट्दैन। त्यस्तै अर्को मिस्टेक रहेको छ स्ट्रेस धेरै लिनु र निन्द्रा नपुर्याउनु। स्ट्रेस अर्थात् तनावले गर्दा हाम्रो शरीरमा कर्टिसोल भन्ने हर्मोन धेरै निस्किन्छ, जसले गर्दा हाम्रो तौल घट्न पनि दिँदैन अथवा पेटतिर बोसो लागेर तौल अझै बढाउन पनि सक्छ। त्यस्तै हाम्रो निन्द्रा पुगेको छैन, हाम्रो स्लिप क्वालिटी राम्रो छैन भने पनि कर्टिसोल हर्मोन आफ्टरनुनमा बढ्न जान्छ। फ्याटलाई एक्युमुलेट गर्न अथवा बोसोलाई शरीरमा साँचेर राख्नलाई यो हर्मोनले मद्दत गर्छ। यदि राम्रोसँग सुत्नु भएको छैन र धेरै स्ट्रेस भइरहेको छ भने पनि तपाईँको तौल नघटेको हुन सक्छ। त्यस्तै अर्को मिस्टेक रहेको छ एक्सर्साइज नगर्नु। धेरै मान्छेहरूलाई एक्सर्साइज गर्न एकदमै अल्छी लाग्छ। होइन, म खाना कम गर्छु तौल घटिहाल्छ नि भन्ने हुन्छ। अथवा धेरै मान्छेहरूले आफ्नो स्टोरी सेयर गर्दाखेरि पनि मैले त केही एक्सर्साइज गरिनँ, खाना मात्रै कम गरेको थिएँ, मेरो त स्वात्तै तौल घट्यो भनेर पनि गर्नुहुन्छ। पहिलो कुरा सबैको शरीर फरक फरक हुन्छ र दोस्रो कुरा यदि क्यालोरी मात्रै रेस्ट्रिक्ट गरेर खाना मात्रै कम खाएर तौल घट्यो भने त्यो तौल घट्नुको कारण चाहिँ शरीरमा पानीको मात्रा घटेर र स्केलेटन मसल्सहरू प्रोटिन घटेर चाहिँ भएको हुन्छ। तर हामीले घटाउन खोजेको त फ्याट हो नि त। र बिस्तारै पछि एक्सर्साइज नगर्ने र खानामा मात्रै कन्ट्रोल लामो समयसम्म गर्दै जाँदाखेरि तपाईँको मेटाबोलिजम पनि घट्छ। शरीरले तपाईँको खानेकुरालाई जसरी परिचालन गर्छ नि शरीरका विभिन्न कामहरू गर्नलाई, त्यसरी परिचालन गर्न सक्दैन, त्यसले गर्दाखेरि तपाईँको तौल घट्दैन। त्यस्तै अर्को मिस्टेक रहेको छ हामीले खाना खाने र व्रत बस्ने विन्डो चाहिँ गलत चुज गर्नु। इन्टरमिटेन्ट फास्टिङ गर्दा आफूलाई सहज भएअनुसार कसैले 10 बजीदेखि 6 बजीसम्म खाने, 6 बजे बेलुकादेखि चाहिँ बिहान 10 बजीसम्म नखाने खालको विन्डो चुज गर्न सक्नुहुन्छ, कसैले 9 बजीदेखि 5 बजीको गर्न सक्नुहुन्छ। तर यदि हामीले विन्डो चुज गर्दा चाहिँ राति 10-11 बजीसम्म खान मिल्ने तर भोलिपल्ट बिहान चाहिँ 2-3 बजीसम्म खान नमिल्ने, यस्तो खालको राति खाना खानुपर्ने खालको विन्डो चुज गऱ्यौँ भने चाहिँ हाम्रो तौल नघट्न पनि सक्छ। किनभने रिसर्चहरूले बताएअनुसार राति खाना खाँदाखेरि चाहिँ धेरै खान सक्ने प्रोभाबिलिटी पनि हुन्छ। र अर्को भनेको हाम्रो शरीरले साँझमा खाना खाएर राति रेस्ट गर्ने भनेर त्यही अनुसार चाहिँ त्यो चक्र चल्दो रहेछ, जसले गर्दाखेरि झन् शरीरमा चाहिँ फ्याट एक्युमुलेट हुन सक्छ, त्यसले गर्दा हाम्रो तौल नघट्न सक्छ। आजको लागि यति नै। यदि तपाईँहरू इन्टरमिटेन्ट फास्टिङ गरिरहनु भएको छ र तपाईँहरूबाट यो मिस्टेकहरू भएका छन् भने कृपया यसको बारेमा सोच्नुहोला र इन्टरमिटेन्ट फास्टिङले आजै रिजल्ट दिन्छ, भोलि नै रिजल्ट दिन्छ भनेर धेरै एक्सपेक्टेसन्स पनि नराख्नुहोला, किनभने सबैको शरीर एउटै पनि हुँदैन। र सकेसम्म आफूलाई धेरै क्यालोरी डेफिसिट नबनाइकन राम्ररी निन्द्रा पुर्याएर सकेसम्म हेल्दी चिजहरू खाएर चाहिँ तौल घटाउन कोसिस गर्नुहोला। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला। कुनै प्रतिक्रियाहरू छन् अथवा कुनै प्रश्नहरू छन् भने पनि कमेन्टमा राख्न सक्नुहुन्छ र यस्तै भिडियोहरूको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you so much.